सोच्नुहोस् त, एउटा यस्तो हत्यारा जसले कुनै सुराग छोड्दैन, कुनै प्याटर्न फलो गर्दैन र 10 वर्षभन्दा बढी समयसम्म एफबीआईको रडारबाट गायब रहन्छ। यो कथा हो इजरायल किजको, एक फ्यान्टम किलर जसले सबैलाई चकित बनायो। आज हामी उसको त्यो डरलाग्दो दिमागभित्र पस्ने कोसिस गर्नेछौँ। उसले आफैले भनेको थियो, म खासमा दुई फरक मान्छे हुँ र यो कुरा थाहा पाउने मान्छे म मात्रै हुँ। सोच्नुहोस् त, कति डरलाग्दो कुरा हो यो। सोधपुछको बेला भनेको यो एउटै लाइनले उसको पुरै कहानी बताउँछ। बाहिरबाट हेर्दा एउटा साधारण मान्छे, तर भित्रभित्रै उसले देशभरि डर फैलाइरहेको थियो र यो रहस्य उसले आफैभित्र कैद गरेर राखेको थियो।
ल, अब प्रश्न उठ्छ, आखिर इजरायल किजमा त्यस्तो के थियो जसले उसलाई अरू सिरियल किलरहरूभन्दा यति फरक बनायो? किन उसलाई समात्न लगभग असम्भव जस्तै थियो? आउनुहोस्, यही कुरालाई अलि गहिरिएर हेरौँ।
पुरै 10 वर्षभन्दा बढी। सोच्नुहोस् त, आजको जमानामा जहाँ जताततै क्यामेरा छ, डिजिटल फुटप्रिन्ट छ, यस्तो बेलामा पनि किजले 2012सम्म अपराध गरिरह्यो, कसैले पत्तै पाएन। यही कुराले नै उसलाई हाम्रो समयको सबैभन्दा चलाक र खतरनाक अपराधीहरूमध्ये एक साबित गर्छ। आखिर किन किजलाई समात्न यति गाह्रो भयो त? किनभने उसले सिरियल किलरको रुल बुक नै च्यातेर फालिदियो। अरू हत्याराहरू जस्तो एउटै ठाउँ, एउटै किसिमको पीडित, किजको त्यस्तो केही थिएन। ऊ देशभरि जता मन लाग्यो त्यतै जान्थ्यो। उसका पीडितहरू पुरै ऱ्यान्डम, कुनै प्याटर्नै थिएन। साँचो अर्थमा ऊ अनुसन्धानकर्ताहरूका लागि एउटा भूत जस्तै थियो।
किजको सफलताको पछाडि कुनै जादु थिएन, थियो त केवल उसको एकदमै मेटिकुलस मेथड, एकदमै सावधानीपूर्वक बनाएको योजना। अब हामी उसको यही अपराध गर्ने तरिकाको गहिराईमा जाँदैछौँ जसले उसलाई वर्षौंसम्म इन्भिजिबल बनाएर राख्यो।
यो कुनै ऱ्यान्डम एक्ट थिएन, यो त प्रपर होमवर्क थियो। किजले टेड बन्डी जस्ता बदनाम सिरियल किलरहरूको केस स्टडी गर्यो। उसले एफबीआईको क्रिमिनल प्रोफाइलहरू पढ्यो। तर किन थाहा छ? अपराधीलाई बुझ्न होइन, उनीहरूले के के गल्ती गरे भनेर सिक्न, ताकि ऊ आफूलाई एउटा पर्फेक्ट किलर बनाउन सकोस्। उसको स्ट्राटेजीको मुटु नै थियो किल किट। सुन्दैमा कस्तो डरलाग्दो लाग्छ, होइन? उसले के गर्थ्यो भने देशभरि विभिन्न ठाउँमा हतियार र अरू सामानले भरिएको बाल्टिनहरू पहिल्यै गाडेर राख्थ्यो। अब यसले के भयो, ऊ खाली हात, कुनै एभिडेन्स बिना ट्राभल गर्न सक्थ्यो र देशको जुनसुकै कुनामा गएर जब मन लाग्यो तब आक्रमण गर्न सक्थ्यो। अब यो किल किट्सभित्र हुन्थ्यो कि त? हेर्नुहोस् है, मान्छे बाँध्नको लागि जिपटाइज र डोरी, हत्या गर्नको लागि साइलेन्सर लगाएको बन्दुक र चक्कु, डिएनए जस्तो एभिडेन्स मेटाउन ड्रेनो र कतै पनि ट्रेल नछुटोस् भनेर क्यास पैसा। हरेक सामान उसको त्यो डरलाग्दो र एकदमै क्याल्कुलेटेड तयारीको प्रमाण हो। उसको मर्डर ट्रिपको ब्लू प्रिन्ट एकदम सिम्पल तर त्यति नै डरलाग्दो थियो। ऊ कुनै एउटा सहरमा फ्लाइट लिन्थ्यो, तर त्यहाँ अपराध गर्दैनथ्यो। ऊ त त्यहाँबाट गाडी रेन्ट गर्थ्यो, फोनको ब्याट्री झिक्थ्यो र सयौं माइल टाढा अर्को स्टेटतिर लाग्थ्यो। अनि बल्ल त्यहाँ पुगेर आफ्नो पहिल्यै गाडेको किलकिट निकाल्थ्यो र कुनै सुनसान ठाउँमा शिकारको खोजी सुरु गर्थ्यो।
तर भन्छन् नि, हरेक पर्फेक्ट प्लानमा पनि केही न केही कमजोरी हुन्छ नै, र किजको केसमा पनि त्यही भयो। 10 वर्षसम्म कसैको नजरमा नपरेको किजले एउटै गल्ती गर्यो र त्यही एउटा गल्तीले उसको पुरै साम्राज्य नै ध्वस्त बनाइदियो।
त्यो गल्ती थियो एलास्काको एङ्करेजमा, जब उसले 18 वर्षकी समान्था कोनिङलाई अपहरण गर्यो। यो घटना उसको अरू अपराधभन्दा एकदमै फरक थियो, किनकि यही केसमा आएर उसले आफ्नै सबै नियमहरू तोड्यो।
हेर्नुहोस् है, उसले के के नियम तोड्यो। पहिलो, उसले आफ्नै घर नजिकै अपराध गर्यो। दोस्रो, आफ्नै गाडी प्रयोग गर्यो। तेस्रो, पीडितको डेबिट कार्ड चलाएर फाइनेन्सियल ट्रेल छोड्यो। र चौथो, ऊ सीसीटीभी क्यामेरामा पनि कैद भयो। भन्नुको मतलब वर्षौंसम्म यति धेरै सावधानी अपनाएको मान्छेलाई अन्तमा उसकै एरोगेन्सले डुबायो।
अनि त्यसपछि उसको पतन कति छिटो भयो भने फेब्रुअरी 1मा समान्थाको अपहरण भयो। त्यसपछिको केही हप्ता उसले समान्थाको कार्ड एरिजोना, न्यू मेक्सिको, टेक्सास जताततै प्रयोग गर्दै हिँड्यो र मार्च 13मा, यानि कि एक महिनाभन्दा अलिकति बढी समयमा अमेरिकाको सबैभन्दा चलाख मानिएको सिरियल किलर एउटा सामान्य ट्राफिक रुल तोडेको आरोपमा पक्राउ पर्यो। कति आइरोनिक, होइन?
ल, केस त समातियो, एउटा च्याप्टर त बन्द भयो। तर उसको गिरफ्तारीले एउटा अझै डरलाग्दो च्याप्टरको सुरुवात गर्यो। उसले पछाडि यस्ता प्रश्नहरू छोडेर गयो जसको जवाफ सायद आजसम्म पनि कसैले पाएको छैन।
सोधपुछको बेला किजले बिस्तारै मुख खोल्न थाल्यो। उसले एउटा चकित पार्ने कुरा स्वीकार गर्यो। 2011मा भर्मोन्टमा बेपत्ता भएका बिल र लोरेन कोरियरको हत्या उसैले गरेको थियो। त्यो एउटा कोल्ड केस थियो। हो, त्यही मोमेन्टमा एफबीआईलाई थाहा भयो, उनीहरूको हातमा परेको मान्छे कुनै सामान्य किडन्यापर होइन, यो त दशकौंदेखि अपराध गरिरहेको एक सिरियल किलर हो।
तर मुख्य प्रश्न त बाँकी नै थियो, उसले जम्मा कतिजनाको हत्या गर्यो त? किजले यो रहस्यलाई रहस्य नै राख्न चाहन्थ्यो, तर
उसले एउटा संकेत भने छोडेर गयो। त्यो संकेत थियो एउटा नम्बर, 11।
र त्यो नम्बरको मतलब के थियो भन्ने कुरा एकदमै डरलाग्दो तरिकाले खुल्यो जब उसले जेलमा सुसाइड गर्यो। इन्भेस्टिगेटर्सले उसको बेडमुनि एउटा नोट भेटाए। त्यो नोटमा उसकै रगतले बनाएको 11वटा खप्परको चित्र थियो। त्यो उसको फाइनल कन्फेसन थियो कि उसका पीडितको संख्या कम्तीमा पनि 11 थियो।
र इजरायल केसको कथा यहीँनिर आएर एउटा कहाली लाग्दो प्रश्नमा टुङ्गिन्छ। त्यो नोटमा 11वटा खप्पर थिए जसले 11जना पीडितलाई सङ्केत गर्थ्यो, तर अरू कति पीडित थिए होलान् जसको बारेमा कसैलाई केही थाहै छैन? यो एउटा यस्तो रहस्य हो जुन सायद इजरायल किससँगै सधैँको लागि दफन भयो।